फिल्मको एकदमै राम्रो पक्ष भन्दाखेरि यसको चाहिँ नि सिनेमाटोग्राफी एकदम राम्रो होइन, हलिउड बलिउड लेभलको छ।
त्यसलाई एकदमै आधुनिक रूपमा चाहिँ उतारेर एउटा इमेजिनेसनमा भएको कुरालाई रियालिटीमा देखाउनु भएको छ। राम्रो छ, नाइस मुभी।
कस्तो छ फिल्म?
स्टोरी राम्रो छ भन्दा पनि।
कस्तो छ फिल्म? एकदमै राम्रो छ।
लास्टमा रोयो अनि बोल्नै सकेन कि।
हामी हलमा गएको टिकट काट्नलाई टिकटै छैन, पाउँदै पाएन भनेर होइन, धेरैजना फर्किनु भएको छ।
फिल्मको हरेक क्यारेक्टरलाई मन पराइदिइराख्नु भएको छ, डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट छ उहाँहरूको। हिजोभन्दा आज सो थपिएको छ, अब मेबी आजभन्दा भोलि थपिन्छ सो।
परिश्रम गरेको चिज दर्शकहरूमाझ ल्याउन पाउनुपर्छ। मेरो लागि सबै फिल्म बराबरी हुन्।
कस्तो छ फिल्म?
एकदमै राम्रो छ, हामीलाई एकदमै मन पर्यो। हामीलाई मनपर्ने निता ढुङ्गाना, त्यहाँ उहाँको फिल्म निता ढुङ्गाना जस्तै लाग्यो। हरिहरको उहाँ दुईजना जो हुनुहुन्छ नि, उहाँ जस्तो हामीले रियल उसमा देख्थ्यौँ, त्यहाँ पनि फिल्ममा त्यस्तै देख्न पायो कि त्यही राम्रो लाग्यो। धेरै
सबै कहानी मन पर्यो, लास्टमा चाहिँ अलिकति
कस्तो लाग्यो? एकदम राम्रो लाग्यो भन न, राम्रो लाग्यो भन न, बोल न बोल। ऊ लास्टमा रोयो अनि बोल्नै सकेन कि।
तपाईँ चाहिँ रोनु भएको भएन?
लास्टमा रोएको।
कस्तो छ फिल्म?
एकदम राम्रो लाग्यो, फेरि टु पनि आओस् है।
कस्तो छ फिल्म?
एकदमै राम्रो छ, हामीलाई एकदमै मन पर्यो। हामीलाई मनपर्ने निता ढुङ्गाना, त्यहाँ उहाँको फिल्म निता ढुङ्गाना जस्तै लाग्यो। हरिहरको उहाँ दुईजना जो हुनुहुन्छ नि, उहाँ जस्तो हामीले रियल उसमा देख्थ्यौँ, त्यहाँ पनि फिल्ममा त्यस्तै देख्न पायो कि त्यही राम्रो लाग्यो। धेरै
सबै कहानी मन पर्यो, लास्टमा चाहिँ अलिकति
घुम्न मन लाग्यो, त्यति हो।
राम्रो छ।
कस्तो छ फिल्म? राम्रो छ। कस्तो छ फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? धेरै राम्रो। कस्तो छ?
एकदम राम्रो लाग्यो, तर पार्ट टू चाहियो।
पार्ट टू चाहियो। कस्तो काम मन पर्यो?
फिल्मको एकदमै राम्रो पक्ष भन्दाखेरि यसको चाहिँ नि सिनेमाटोग्राफी एकदम राम्रो होइन, हलिउड बलिउड लेभलको छ। र स्टोरीलाई त अब मान्नै पर्छ होइन, यतिको दमदार कहाँबाट कहाँ छिरेको छ, कहाँबाट कहाँ छिरेको छ। र लास्टमा चाहिँ अन्तमा चाहिँ नि मान्छेलाई रुवाएरै हलबाट बाहिर निकाल्छ होइन।
लाग्दैन।
कमेडी पनि छ र बलिउडको कलाकार ल्याएर यसरी भाइहरूले, मैले त्यो पहिला पोस्टर हेर्दाखेरि त्यो टाउकाहरू धेरै देखेको थिएँ कि, तर सबै एकदमै के म्यानेज गरेर उकाल्छ। र म यो ह्रस्व दीर्घको टूको लागि म चाहिँ नि एकदम प्रतीक्षामा छु।
टूमा चाहिँ अरू अन्य टाउको थपिनुपर्छ कि यति टाउको काफी छ?
अब थपिनुपर्छ होला। अब कथाले एउटा हाम्रो गम्भीर के अरे के विष्ट रे, एकजना हाम्रो मेरो मित्र हुनुहुन्छ, नाम ठ्याक्कै आउँदैन, विष्ट र रेखा दिदीलाई त देखाएकै छ होइन, बजित विष्ट, सरी दाइ, सरी गणेश दाइ है, मैले गम्भीर उहाँको उसको भाइको नामले त्यही नै हो।
बजित विष्ट। हस्, thank you.
Thank you very much.
हजुरहरूलाई ओभरअल कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ। मुना मदन लैला मजनुवाला जुन स्टोरी छ नि, त्यसलाई एउटा पर्दामा दिएर त्यसलाई एकदमै आधुनिक रूपमा चाहिँ उतारेर एउटा इमेजिनेसनमा भएको कुरालाई रियालिटीमा देखाउनु भएको छ। राम्रो छ, नाइस मुभी।
कस्तो छ फिल्म?
स्टोरी राम्रो छ भन्दा पनि।
फिल्म कस्तो छ फिल्म? Overall movie? Overall okay, कस्तो छ ओभरअल मुभी? फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो छ फिल्म?
कस्तो छ फिल्म?
रुन त रुवाएको छैन, फिल्म राम्रो छ, क्लाइम्याक्स राम्रो छ, एकदम राम्रो छ।
एकदम राम्रो छ, क्लाइमेक्स राम्रो छ। ओके, नेपालमा युनिक छ, युनिक छ। ओके, कस्तो छ फिल्म? कस्तो छ फिल्म? सबैले हेरिदिनु होला। कस्तो छ फिल्म? बबाल। 10मा कति? 10मा 10। ओ my God, कस्तो छ फिल्म? आर्टिस्टहरूलाई के भन्नुहुन्छ?
बेस्ट अफ लक अर्को पार्टको लागि भन्न चाहन्छु।
पार्ट 2 चाहियो कि चाहिएन? चाहियो, चाहियो, चाहियो। कसको नाममा हुटिङ गर्न चाहनुहुन्छ? महारानी। कस्तो छ ओभरअल मुभी?
एकदम राम्रो,
फिल्म कस्तो छ?
एकदम राम्रो है।
ओके, कस्तो छ फिल्म?
दामी छ, दामी।
दामी छ। हुटिङ गर्दा कसको नाममा गर्नुहुन्छ? गरिदिनुहोस् न त ल। विपना गरिमा कति राम्री देखिनु भएको भन्दै हुनुहुन्छ कि तपाईँलाई कस्तो लागिरहेको छ?
हो, धेरैजनाले कम्प्लिमेन्ट त्यो गर्नुभएको छ, म एकदम थ्याङ्कफुल छु। अब मेकर्सहरूलाई भन्नुपर्छ त्यसको लागि क्रेडिट चाहिँ, उहाँहरूले प्रेजेन्टेसन जस्तो गरिदिनु भयो, दर्शकहरूले मलाई त्यसरी नै देख्नुहुने हो।
बेस्ट कम्प्लिमेन्ट के पाइराख्नु भएको छ अनि?
एकदम बेस्ट कम्प्लिमेन्ट चाहिँ जब एउटा सिन छ आउने होइन, ठ्याक्क मेरो इन्ट्री हुनेवाला सिनमा चाहिँ दर्शकहरूले हुटिङ गरिरहनु भएको छ, त्यो पार्टमा चाहिँ हामीलाई भावुक बनायो भन्नुभएको छ।
ओके, दर्शकहरूले अझै गरिमालाई चाहिँ के भनिराख्नु भएको छ विशेष गरी आज चाहिँ
अलि धेरै अझै धेरै सिन हुनुपर्ने भन्ने छ कम्प्लेन चाहिँ, तर जति छ त्यसमा पनि दर्शकहरूले इन्जोय गरिरहनु भएको छ।
ट्रेलरमा चाहिँ थोरै गाली खानुहुन्छ कि भन्ने धेरैजनाको आशंका थियो कि अब अहिले त्यो गाली खानु भएको छ कि छैन फिल्म हेरिसकेपछि चाहिँ?
छैन, ट्रेलरमा भन्दा बिल्कुलै फरक छ फिल्म, त्यही भएर पनि दर्शकहरूले त्यो क्लाइमेक्सलाई बढी मन पराइदिनु भएको होला जस्तो लाग्छ क्या। ट्रेलरमा सोच्दाखेरि ए यो त मगाधिरा टाइपको कपी टाइपको लागेको छ, पुनर्जन्म होला होइन, हिरो हिरोइन नै होला भन्ने खालको छ, तर त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट फिल्ममा देख्दाखेरि चाहिँ ओ यो पो हो भन्ने छ र त्यो दर्शकहरूको उत्साह अझै बढेको छ।
बढिरहेको छ। नहेर्ने दर्शकलाई के भन्नुहुन्छ? धेरैले हेरिराख्नु भएको छ।
You will miss this amazing movie होइन, नेपालमा यस्तो मुभी बन्नु भनेको नै एकदम ठुलो कुरा हो। हाई बजेट मात्रै होइन, यहाँ सबै कलाकारहरूको एकदम राम्रो युज भएको छ, राम्रो मुभी बनेको छ, राम्रो क्यानभासमा बनेको छ। दर्शकहरूले वान टाइम वाच चाहिँ हो, एकचोटि हेरेर उहाँहरूलाई उहाँहरूको पर्सनल ओपिनियन हो होइन, हामीले उहाँहरूलाई राम्रै भन्नुपर्छ भन्ने छैन, कमी कमजोरी होला नि फिल्ममा, तर यो चाहिँ एकचोटि हेर्नुपर्ने र मिस नगर्नुपर्ने मुभी चाहिँ हो भन्न चाहन्छु।
ओके, जस्तो कि अब हिजो हल सबै फुल थियो, आज पनि फुल छ होइन? हिजो अलिक कम सो थियो, आज कतिको सेटिस्फाई हुनुहुन्छ आजको सोलाई लिएर?
आज पनि सो हिजोकै हाराहारीमा छ, तर सबै जति छ सो त्यति हाउसफुल छ। हामी आशा गर्छौँ सोजहरू अझै बढ्नेछ, किनभने मेरो साथीहरूले पनि पर्सनली मेसेज गर्नुभएको छ, हामी हलमा गएको टिकट काट्ने टिकटै छैन, पाउँदै पाएन भनेर होइन, धेरैजना फर्किनु भएको छ। त्यो चाहिँ सकभर नभइदिए हुन्थ्यो। अब हलसम्म पुगिसकेपछि चाहिँ दर्शकहरू, साथीभाइहरू, दाजुभाइहरू, आफन्तहरू कति जान खोज्नु भएको छ, उहाँहरू चाहिँ फर्किन नपरे हुन्थ्यो भन्ने छ। त्यो अब हलवालाहरूले पनि बुझिदिनु हुनेछ र सोच बढ्नेछ भन्ने आश छ।
ओके, हस्, thank you so much. Thank you.
Thank you, thank you, thank you.
रेस्पोन्सहरू आज कस्तो आइरहेछ?
अनएक्सपेक्टेड 16 वर्षपछि यसरी भिडभाड देख्दा त म त एक किसिमको नर्भस पनि भएँ। र अर्को चाहिँ मेरो जुन गीत आमा भगवान हुन् भनेको, तर साँच्चै नै चलचित्रकर्मीको लागि चाहिँ भगवान चाहिँ दर्शकै हुन् भन्ने कुरा चाहिँ प्रुभ गराइदिएको छ यो आजको माहौलले चाहिँ।
दर्शकहरूले गुनासो गर्दै हुनुहुन्छ क्या, विपनाजीले रुवारै छोड्नुभयो, पुरुषलाई पनि रुवाउने फिल्म पुरुषलाई नै रुवाउनु भयो विपनाजीले भनेर गुनासो गर्दै हुनुहुन्थ्यो।
हरेक मान्छेको जन्म आमाबाट हुन्छ। आमा भन्ने शब्द नै त्यस्तो छ, चाहे त्यो विपना नभइकन जोसुकै भए पनि त्यो आमा भन्ने शब्दमा चाहिँ भावुक भइहाल्नुहुन्छ, चाहे पुरुष होस् चाहे महिला होस्, यो शब्द नै त्यस्तो हो क्या।
हजुर हजुर। सो अब निता म्यामलाई नि हामी यिनीहरू जोड्न चाहन्छौँ होइन। आज तपाईँलाई झन् भ्याइ नभ्याइ नै छ, आजको दर्शकसँगको भेटघाट कस्तो गइरहेको छ ओभरअल जानौँ न।
एकदमै राम्रो गइरहेछ, यहाँसम्म तिनवटा भइसक्यो होइन। एकदमै राम्रो रेस्पोन्स छ, एकदमै माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, फिल्मको हरेक क्यारेक्टरलाई मन पराइदिइराख्नु भएको छ। डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट छ उहाँहरूको, कसैले विपना दिजु भन्नुहुन्छ, कसैले गरिमा भन्नुहुन्छ, कसैले हिरो मन पर्यो भन्नुहुन्छ, कसैले स्टोरी मन पर्यो भन्नुहुन्छ होइन।
हजुर
डिफ्रेन्ट डिफ्रेन्ट छ के मान्छेको त्यो मन परेको सबै चिज यो फिल्म ह्रस्व दीर्घबाट। अनि एकदमै राम्रो रिभ्यू पाइरहेको छु, एकदमै खुसी लागिरहेछ।
हजुर। जस्तै कि अब जति पनि सो पाएको छ सबै हाउसफुल छ होइन, तर जति सो पाउनु पनि अझै आज पनि त्यति साह्रो पाएको छ जस्तो लागेको छैन, के भन्नुहुन्छ यसलाई लिएर?
होइन होइन, हिजो
दर्शकहरूले टिकट पाएन भन्ने हिजो गुनासो तपाईँसँग पनि पुग्दै हुनुहुन्छ अरे, आज चाहिँ त्यो खालको गुनासो आएको छ छैन तपाईँलाई पर्सनली?
यस्तो हो, आज गुनासो होइन, दर्शकहरूले त अहिले पनि टिकट पाइराख्नु भएको छैन होइन, कति गुनासो धेरै नै आइरहेछ।
गुनासो त मेरोमा पनि आएको छ,
तर पनि अब हिजोभन्दा आज सो थपिएको छ, अब मेबी आजभन्दा भोलि थपिन्छ सो, अब त्यो बिस्तारै क्रम बढ्दैछ।
ओके, यो गुनासो चाहिँ कस्तो खालको आइरहेको छ तपाईँलाई चाहिँ? सबै फिल्मलाई न्याय हुनुपर्छ भनेर हिजो तपाईँले बोलिसक्नु भएको छ, कतिको न्याय भइरहेको छ?
सबै फिल्मलाई मात्र होइन, हाम्रो नेपाल फिल्म इन्डस्ट्री भनेको एउटा घर हो, हामी फ्यामिली हौँ।
नेपाली फिल्मलाई।
फ्यामिलीमा सबैलाई न्याय हुनुपर्छ, चाहे
ह्रस्व दीर्घलाई मात्र सबै सो दिएर अरूलाई नदिने भन्ने पनि हुँदैन होइन। सबैलाई न्याय हुनुपर्छ, सबैले कमाउनुपर्छ, सबैले आफ्नो अब दर्शकहरूप्रति आफ्नो जुन परिश्रम गरेको चिज दर्शकहरू माझ ल्याउन पाउनुपर्छ। मेरो लागि सबै फिल्म बराबरी हुन्।
ओके, निताजीको अब खुसी जति छ त्योभन्दा पनि फेसमा एकदम थकान देखिरहेको छ होइन, यो कुद्दैको कुदै हुनुहुन्छ, यो थकान कसरी लिइरहनु भएको छ?
दाग दौडेर आएको म यहाँ।
यो थकानले अझ आनन्द दिइरहेको छ कि कस्तो भइरहेको छ यो थकान?
होइन, मजा आइरहेछ नि, एक किसिमले अर्कै किसिमको इनर्जी आइरहेछ होइन। अब अरू बेला भएको भए यो थकान अर्कै हुन्थ्यो होला, तर आज दर्शक माझ डाइरेक्ट इन्टरेक्ट गरौँ भनेर हामी दौडेर, म तलदेखि माथिसम्म 5-6 तलासम्म दौडेर आएँ भनेपछि एक किसिमको इनर्जी आएको छ शरीरमा, त्यो मात्रै मेरो दर्शकको मायाले गर्दाखेरि हो।
ओके, जस्तो कि अब हेर्ने दर्शकले त धेरै मन पराइराख्नु भएको छ, पार्ट 2 चाहियो, पार्ट 2मा रेखा थापाको पार्ट अझ ज्यादा चाहियो पनि भन्दै हुनुहुन्छ, थोरै मात्र हेर्न पाइएन गुनासो गर्दै हुनुहुन्छ क्या, त्यो गुनासो कतिसम्म फुलफिल होला अब पार्ट
मैले पनि मिस गरेको, मलाई पनि एक्सपेक्टेसन दिँदा रेखाको अलिक लामो भइदिए हुन्थ्यो, मलाई कस्तो के अब हुन्छ नि।
पार्ट 2 बनायौँ भने हामीले, पार्ट 2 बन्यो भने यहाँ भएको हरेक आर्टिस्ट रिपिट हुन्छ। हजुर, एकदमै रिपिट हुन्छ र नयाँ कथामा हुन्छ, बडो इन्ट्रेस्टिङ छ। त्यसको लागि रसो दीर्घ एकै हेर्नुपर्छ।
हेर्नुपर्छ। र पार्ट 2मा चाहिँ नयाँ कोही थप्ने अहिलेसम्म माइन्डमा आइसकेको छ तपाईँको?
धेरैजना हुनुहुन्छ।
ओके, सो अन्तिममा के भन्नुहुन्छ नहेर्ने दर्शकहरूलाई विपनाजी?
जसले हेरिसक्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। जसले हेर्नु भएको छैन एकचोटि फिल्म हेरेर फिल्मको समीक्षा गरिदिनुहोस्। हजुरहरूले हेरिसकेपछि मात्र हामीले आफ्नो गल्ती औँल्याउन पाउँछौँ, अर्को चिज के कमी कमजोरी हुन्छ थाहा पाउँछौँ। र सानो टुक्रा भन्दाखेरि मैले अघि पनि भने आमा नै भगवान हुन्, यो सत्य चिज हो, तर नेपाल फिल्म इन्डस्ट्रीको लागि चाहिँ दर्शक नै भगवान हो। जय दर्शक, नमस्ते।